चाहिँ पहाडी भेगतिरको जनकपुर धाम पर्यो। यहाँ निकै राम्रो हुस्सो लाग्दो रहेछ। अब यो जनकपुर यति चिसो छ, अब नेपालगञ्ज योभन्दा अलिक चिसो होला। हामी यहाँबाट चाहिँ नेपालगञ्जतर्फ हामी लाग्न गइरहेका छौँ। हाम्रो आज हाम्रो यात्रा जारी छ। हामी चारजना टोली बुद्ध माविबाट आएका छौँ आज जनकपुर घुम्नका लागि। अब यस्तो जाडो हुन्छ भनेर चाहिँ थाहा थिएन, तर एकदम जाडो हुँदो रहेछ। साथीहरूले ज्याकेट लगाइसक्यो, तर हामीले चाहिँ ज्याकेट लगाएको छैन। हामी चाहिँ अलिकति साथीहरूभन्दा हामी अलिक जेन्जी भएको कारणले गर्दाखेरि हामीले ज्याकेट लगाइहाल्नु पर्ने अवस्था छ नि। यस्तो छ, यतिको हुस्सो लागेको छ। तर जे होस् जनकपुरमा यस्तो हुँदो रहेछ। सबैलाई इच्छा लाग्यो भने जनकपुर आउन सक्नुहुनेछ। ल हेर्नुहोस् आजको जनकपुरको यात्रा के छ। यो भिरमा आइयो, यो भिड कस्तो छ हौ?
भिरमा एकदम
एकदम अप्ठ्यारो भिड देखिन्छ त यहाँ।
यहाँ त यतातिरका मान्छेहरू
म त यसो गर्दाखेरि यसरी पक्रिने भन्दा यहाँ त भिरमा त निकै गाह्रो भिड रहेछ। अनि यो भिड कस्तो छ हौ?
गाह्रो गाह्रो भिर जतिकै रहेछ।
अक्करको भिड जस्तो छ। अनि चन्द्र सर, यो भिड के तपाईँ यहाँ तल यो भिडसम्म जान सक्नुहुन्छ?
परिया
हामीले चाहिँ अर्कैतिर जानुपर्छ भनेको, उहाँले चाहिँ जनकपुरै जानुपर्छ भन्नुभयो। त्यही भएर आज चाहिँ हामी चारजना जनकपुर आएका छौँ।
जनकपुर आएका छौँ होइन।
फेरि यहाँ पनि लाग्यो, जनकपुरभन्दा माथि पनि फेरि कुहिरो लाग्यो नि अलिअलि त। जे होस् यस्तो आउँदो रहेछ हौ। नेपालमा जनकपुरमा चाहिँ यस्तो खालको कुहिरो लाग्छ भनेर मैले सुनेको त थिइनँ, तर आज प्रत्यक्ष अनुभव गर्न पाएको छु जनकपुरमा यस्तो कुहिरो लाग्दो रहेछ। के छ तपाईँहरूको भन्नुपर्ने?
हाम्रो केही छैन, जनकपुर रमाइलो रहेछ।
आल्चा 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 आल्चा, ल हो आल्चामा आइपुगेँ म त। ल हेर्नुहोस् है, आफ्नै करेसाबारीमा फलेको आल्चा भनेर यहाँ एउटाले भिडियो बनाउने गर्थ्यो। म पनि आफ्नै करेसाबारीमा त होइन, अर्काको करेसाबारीको आल्चा टिप्न यहाँ म यसो खाइहेरौँ न कस्तो रहेछ आल्चा। आल्चा आल्चा ल हेरौँ त आल्चा, ए आल्चा रहेछ कस्तो दामी। आफ्नै करेसाबारीको त होइन, अर्काको करेसाबारीको। त्यही पनि यहाँ अनुमति मागिवरी यसो भिडियो बनाउनु पऱ्यो यहाँ भनेर।
होइन, राईहरूको कुनै कुनै राईहरूको
हेलो, के गर्नुभएको? ओ लोकेन दाजु, खोइ सुरज कहाँ गयो? यहाँ आउनु न, यता यता आउनु त, हेर्नु यहाँ आउनु न, यता यहाँ आउनु भनेको कस्तो तपाईँ त मान्छे। खोइ ए ल हेर्नुहोस् आल्चा आल्चा के हो अब यो उहाँबाट आएको मान्छेले कहिले नदेखेको मान्छेले त यो देख्दाखेरि त निकै गजब पो लाग्छ त। अनि आल्चा यस्तो फल्दो रहेछ यहाँनिर। आमामामा लु हेर्नु त, लु मैले सबै आल्चा देखाइरहेको छु अहिले। म आज आल्चाको बगानमै आइपुगेँ त हौ म त। के गर्नु कसो गर्नु, मलाई त पुरै आत्तेस भयो त्यो आल्चा देखेर त। यी लु पाकेको आल्चा यहाँहरू, यहाँ पाकेको आल्चाको छेउमा लगाएर मैले त्यो फोटो भिडियो खिच्दैछु। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ एकदम राम्रोसँगले फलेको छ आल्चा। हजुर के अरे? ल है, मैले आल्चा अब यति चाहिँ बनाएँ, जे जस्तो भए पनि आल्चा घारीमा आएर यति चाहिँ गर्न सकेँ भने सबभन्दा ठुलो मेरो उपलब्धि भएको मैले ठान्ने छु। हाम्रा साथीहरू एकदम कुना काप्चाबाट यहाँ म अभर पर्नुहुन्न तपाईँहरू। सुरज भएपछि के को टेन्सन हो तपाईँहरूलाई? सुरज मामा यस्तो चिज चिज भेटिन्छ यहाँ, हेर्दै पुरै भिडियो मात्रै बनाउँ जस्तो लाग्छ। अलपत्र परेका साथीहरू, एकदमै हामी अलपत्र परेका छौँ। एउटा विक्रम भन्ने एउटा फटा मान्छे आएको थियो, त्यो चाहिँ यहाँ भिडियो बनाउने चक्करमा लागेर उता कता कता आल्चा भन्दै कुद्छ भनेर चाहिँ एकदम मलाई गाली गरेको हो कि खाना नदिएको हो कि होइन। अनि म चाहिँ हामी चाहिँ अलपत्र पऱ्यौँ भनेर चाहिँ
खाना नदिएको, मैले खाना नपाएको भन्नु।
अलपत्र परेर यहाँनिर एकदम बसाइ एकदम राम्रो व्यवस्थापन भइरहेछ।
जनकपुर लान्छु भनेर यता कहाँ लगेको?
जनकपुर ल्याउँछु भनेर लान्छु भनेर यता कता कताको होमस्टे घुमाउँदैछन् हामीलाई। हामी आज यहाँ प्रकृतिको काखमा आइपुगेका छौँ। एकदमै प्रकृति एकदम रमाइलो छ। एकदम पछाडि निकै हुस्से लागेको छ। लाग्छ कि आज पुस माघ नै होस्। पुस माघमा जस्तो पुरा कुहिरी मण्डल छ। अहिले भनेको जेठको आज 9 गते, जेठको 9 गते एकदमै अत्याधिक गर्मी भएको कारणले गर्दाखेरि हामी चाहिँ गर्मी छल्न भनेर यहाँनिर आएका थियौँ। यो नाम्चेभन्दा अलिकति मासतिर हामी जाँदैछौँ। हामी डाँडा बजार जाने क्रममा चाहिँ बाटामा एकदमै राम्रो यो अवस्था देखेपछि हामीलाई त्यत्तिकै हामीलाई बस्न मन लागेन, हामीलाई एउटा भिडियो खिच्न मन लाग्यो। त्यो कारणले गर्दाखेरि आज हामी भिडियो खिच्नको लागि यहाँ आएका छौँ। हामी चारजना छौँ। एकदमै भिडियो रमाइलो रमाइलो भिडियोहरू खिचिरहेका छौँ। यहाँ हाम्रो भाइ के गर्दैछन् उतापट्टि गएर के चोरेर आएको नि। तर जे होस् रमाइलो, एकदमै जाडो जाडो छ, एकदम चिसो चिसो मौसम छ। जेठको महिना भए पनि आज निकै चिसो मौसम भएको कारणले गर्दा एकदमै रमाइलो भइरहेको छ हामीलाई। हामी योभन्दा अगाडि शिक्षा निकेतनको टिमसँग आउँदाखेरि यही बाटो भएर हामी माथि डाँडा बजार हुँदै त्योभन्दा परसम्म गएका थियौँ। यो भर्खरै बाटो खोलेको थियो र यो बाटो यस्तो पिच जस्तो पनि थिएन, निकै अप्ठ्यारो बाटो। हामीले गाडी ठेल्दै ओर्दै र त्यतिखेर बर्खाको बेला भएको कारणले गर्दाखेरि निकै ठाउँमा हाम्रो गाडी पनि फसेको कारणले गर्दाखेरि हामीले गाडी ठेल्दै भिडियो बनाउँदै हामी अगाडि बढेका थियौँ। तर आज त्यस्तो अवस्था रहेन। आज एकदम रमाइलो अवस्था छ। किन भन्दाखेरि बाटो एकदमै स्मुथ छ, एकदमै सजिलो बाटो छ। त्यही बाटोमा योभन्दा अगाडि आउँदाको क्षण र आज आउँदाको क्षणमा निकै फरक पाएको छु मैले। बाटो त्यो यो यस्तो भिर खोपेर चाहिँ यता यहाँनिर चाहिँ उ गरेर बनाउँदै थियो त्यतिखेर। अहिले आउँदाखेरि एकदमै रमाइलो, एकदमै सजिलो बाटो भएको रहेछ। तपाईँहरूलाई पनि डाँडा बजारतिर आउन मन लाग्यो भने बाटोको अवस्था यस्तो छ, तपाईँले हेर्न सक्नुहुनेछ है। हजुर, यस्तो राम्रो ठाउँ छ दाजु होइन। यहाँ चाहिँ के गर्नु कसो गर्नु भयो, मलाई त भिडियो खिच्नलाई एकदम मन लाग्यो र म चाहिँ बेला बेलामा यहाँको अपडेट दिइरहेको छु। अब हाम्रा साथीहरू यहाँ आएर अघि उभिसकेका रहेछन्, के गर्नु, हामी चाहिँ भर्खरै आइपुग्यौँ। टङ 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 डाँडा बजार आइयो, त्यही हो डाँडा बजार। ल ठिक छ, ठिक छ। मनोस् होइन, तपाईँको छोरालाई पनि यो लगेर कसरी देखाइदिनु। तपाईँको छोरासँग पनि मेरो बेला बेला भेट हुन्छ। हो ल गाइजहरू, हामी डाँडा बजार। अब हाम्रो यो खाने कार्यक्रम सुरु हुन आँटेको छ। हामीले भाले पनि नापचोक गरिसक्यौँ। अब यहाँ हाम्रो एकदमै
2.5 किलो जतिको भयो भाले।
2.5 किलोको भाले अब यहाँ एकदम हामी डाँडा बजारमा खाना गइरहेको छौँ। तर भाले अहिले खानौँ, भालेको त तिते बनाउने अनि पुरा भुटुवा निकाल्ने, अलिकति रस पनि निकाल्ने होला होइन।
तिते बनाउने, अलिकति भुटुवा निकाल्ने, अलिकति ग्रेभी बनाउने। होइन, ग्रेभीमै रस अलिअलि।
ए हजुर, तपाईँलाई के चाहियो? तपाईँलाई के चाहियो?
के चाहिएको
मासु? ल ठिक छ, मासु आउँदैछ होइन। मासु अब यो तपाईँको कुखुराको तिते खाइसक्यो होइन,
म चाहिँ एकछिन सर्ट कमर्सियल
ब्रेकमा जाने तपाईँ। अब आउँछ तपाईँको एकदम पुरै ग्रेभी आउँछ। ल
आउँदैन माग्न।
The Bluetooth device is ready to pair.
Bluetooth is ready to Oh hello,
माया तिमी कहाँ छौ भन न, कहाँ छौ भन न, तिमीलाई भेट्न लै मन भछ भन न।
हो बत्ती बत्ती हो, गुड गुड, बत्ती बाल्नु।
धनकुटा जिल्ला डाँडा बजार, डाँडा बजार लै लै घुम्न आउँछन् मान्छे हजार।
के भन्नु, के खाना रे यो? थकाली शाकाहारी खानाको एकदम व्यवस्था छ, अर्ग्यानिक खानाको व्यवस्था छ।
अर्ग्यानिक खाना हो, अर्ग्यानिक।
रोटी आयो, दाल पनि आयो, एकदम राम्रो छ है हजुर।
दही छ कि छैन?
दही के छ? दही छैन,
अगाडि भेज खानेहरू हुनुहुन्थ्यो कि उहाँहरूलाई दिदिसक्यो।
खानुभयो उहाँले। ठिक छ, राम्रो छ, एकदम बेस्ट।
ल, धन्यवाद।
ओके। बिहानको सुरुवातसँगै यो डाँडा बजार हाम्रो यो घिमिरे होमस्टेमा आज यो गाईको दुध खाएर वा आजको यात्रा हामी सुरु गर्न गइरहेको छौँ। अबको हाम्रो यात्रा भनेको उता माथि के पो ठाउँ अरे?
हमेला।
हमेला, हमेला निकै झमेला हमेला रहेछ। ल, यो हाम्रो घिमिरे निवास होमस्टे डाँडा बजार। र अब आजको हाम्रो यात्रा डाँडा बजार यो घिमिरे निवासबाट फेरि सुरु हुन्छ राजारानीतर्फ। माथि गएर हाम्रो एकछिन यो घुमघाम कार्यक्रम रहन्छ र घुमघाम कार्यक्रम सकेर फेरि भरे दिउँसोको खाना खानको लागि हामी यहीँनिर लगभग 12 देखि 1 बजीभित्रमा यहीँ आउने र यहाँबाट फेरि हामी पुनः घरतर्फ प्रस्थान गर्ने हाम्रो आजको यो सेड्युल यस्तो खालको बनेको छ। डाँडा बजार स्थित भानु माध्यमिक विद्यालय एकदमै ठुलो छ। यो पहाडी इलाकामा पनि यति राम्रो यति ठुलो स्कुल सायदै देखिएको थिएन र यति राम्रो यस्तो तरिकाले बनाएको। यहाँनिर चाहिँ आवासीय अरे, यो आवासीय माध्यमिक विद्यालय अरे। यहाँनिर चाहिँ बस्न यताउताको व्यवस्था भएकोले गर्दाखेरि एकदमै ठुलो विद्यालय रहेछ यो भानु माध्यमिक विद्यालय। साथीहरूले के भयो भने खाने हो, होइन भने कुरो कुरो जाने हो। अहिले भोक पनि लागेको छैन। यो लेट नाइट बसेको कारणले गर्दाखेरि हिजो निकै मजाले खाइएको कारणले गर्दा भोक लागेको छैन। तर अब के हुन्छ हेरौँ। जस हामी बजार प्रवेश गरेका छौँ। मेरो पहिलोपटक हो राजारानी बजार चाहिँ। योभन्दा अगाडि डाँडा बजारसम्म चाहिँ म आइसकेको थिएँ, तर राजारानी बजार चाहिँ म आएको थिइनँ। यो पहिलो अनुभव हो मेरो राजारानी बजारको लागि। निकै राम्रो बजार चाहिँ निकै सुधारिएको अवस्थामा रहेछ। र पुरानो राजारानी, लेटाङको राजारानी भन्छ, लेटाङको राजारानी भन्छ। र आज चाहिँ हामी चारजना साथीहरू आएका छौँ। एकदमै रमाइलो भइरहेको छ। एकदमै चिसो छ, कसो हो होइन, कतिखेर चाहिँ कतिको गर्मी छ। तराईमा चाहिँ हाम्रो चाहिँ एकदमै यहाँनिर जाडो जाडो चिसो चिसो छ। दाजुले हल्का गाडी स्लो गर्नुभयो। के विचार आयो दाजुलाई? यहाँ बा नास्ता खाने विचार आएको हो कि बा के खाने विचार आएको हो कि? अहिले खाइँदैन होला नास्ता त दाजु? पर्खिन्छ पऱ्यो। ल ठिक छ, अब हामी यहाँ एकछिन हाम्रा साथीहरूलाई हामी पर्खिन्छौँ। बजार यस्तो छ हजुर, हेर्नुहोस्, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ जग्गा हो, खासमा व्यक्तिगत जग्गा हो यो, त्यो ताल भएको ठाउँको चाहिँ। राजारानीको ताल हो यो चाहिँ, एकदम राम्रो रहेछ ताल त। यहाँनिर त पुरै अब यो सानो सानो केटाकेटीहरूको लागि बाल उड्डयन केन्द्र जस्तो रहेछ नि यहाँ। ल रमाइलो ठाउँ छ यो राजारानीको ताल। यहाँनिर केटाकेटी खेल्नको लागि एउटा बाल उड्डयन केन्द्र जस्तो छ। फोटोसोटो भिडियोसिडियो बनाउनको लागि निकै राम्रो ठाउँ रहेछ। यत्रो माथि पनि यस्तो राम्रो तरिकाले बनाएको रहेछ। हामीलाई पनि रमाइलो लाग्यो, हामीले पनि यसो भिडियो खिच्ने एउटा अवसर जुल्यो। राजारानीको यो तालमा यसो अलिअलि भिडियोमा बसिहालौँ। ठिक छ नि होइन?
एकदम सुन्दर ताल छ यति माथि डाँडामा। लेटाङको ताल भन्दा पनि यो चाहिँ ठुलो रहेछ। लेटाङको राजारानी ताल भन्दा मन्कुटा राजारानी ताल चाहिँ निकै फराकिलो ठुलो र अलिक व्यवस्थित पनि बनाएको देखियो।
बुद्ध माध्यमिक विद्यालयमा हामी पाइयो अरे। एकदम ओह्रालो ठाउँ, पहाडी इलाकामा यस्तै यस्तै नै होला बाटो चाहिँ, एकदम ओह्रालो उकालो गर्दै गर्दै हामी यहाँ आइपुग्यौँ बुद्धिक माध्यमिक विद्यालय।
मेरो पहिला सेन्दाबारी राधिका माध्यमिक विद्यालय हो र त्यहीँबाट मैले एससी गरेर।
चाहिँ मेरै विद्यार्थी भाइ सञ्जय गिरीको घर अरे। सञ्जय गिरीको मम्मी हुनुहुन्छ यहाँ। हामी चाहिँ घुम्दै फिर्दै गर्दाखेरि यहाँ आइपुग्यो। एकदमै रमाइलो छ ठाउँ चाहिँ, हेर्नको लागि रमाइलो छ। अब समय व्यस्तताको कारणले गर्दा कहिले कता कुद्नुपर्ने कहिले कता कुद्नुपर्ने भएको कारणले गर्दाखेरि अलिक छिटो जाउँ भन्ने कुरा अलिकति यहाँ हाम्रो भाइ रिसाउँदैछन् मसँग। केही छैन, नरिसाउनुहोस्।
यता पनि घुमाउने के हो?
मम्मी आइपुग्यो है। यहाँ सञ्जयलाई केही भन्नु छ भने भनिदिनु यहाँ फोटो मार्फत, भिडियो मार्फत।
सञ्जयसँग बिहान बेलुकै फोन हुन्छ, के भन्नु र यहाँ होइन।
हो,
नानी सरहरूलाई हाम्रो घरमा आउने सल्लाह दिछस्, धेरै धेरै धन्यवाद तँलाई।
नमस्कार नमस्कार।
उहाँ चाहिँ रोशनलाई पढाउने टिचर हो है।
म चाहिँ रोशनको गुरु पनि हो। अनि आइपुगेँ यहाँ आज घुम्दै घुम्दै फिर्दै।
होइन, आउनु त पर्छ त हौ। अनि
होइन, यो आल्चा यो पाहाडतिर फल्दो रहेछ, मधेसतिर आल्चा छैन।
होइन, यता पहाडतिर।
त्यो कारणले गर्दा यहाँ यसो आएको बेलामा
सर चाहिँ हिजो मात्र नमस्कार।
यो टिलबाट जानु।
भिडियो बनाइसकेको हो आल्चाको। पर्दैन, टिप्नु त पर्दैन, तर पाएको छैन। यो त काँचो काँचै रहेछ, यस्तो रहेछ ए आल्चा। यो सञ्जय गिरी भाइको घरमा यसो बारीमा, करेसा बारीमा, आफ्नै करेसा बारीमा फलेको आल्चा।
भात खाएको?
अमिलो छ।
ए ल।
आफ्नै करेसा बारीमा फलेको आल्चा अमिलोको हिसाबले चाहिँ एकदम अमिलो रहेछ। पाकेको रहेन रहेछ, पाकेपछि चाहिँ गुलियो हुन्छ। अर्को बोटमा त पाएको छ कि पाएको छैन। यहाँ पनि भर्खर,
ए यहाँ पनि झरेलाई झरेलाई
यहाँ पनि हेर्नु है एउटा, यहाँ पनि एउटा खाएँ मैले। यो एकदम राम्रो अर्ग्यानिक होइन, यहाँ दबाई सबै केही छिटेको छैन, निकै राम्रो छ। यो आफ्नै करेसाबारीको भन्दा पनि सञ्जय भाइको करेसाबारीको आफ्नै जस्तो तरिकाले मैले पनि टिपेर यहाँ भिडियो बनाउँदै खाँदै एकदम बिहानको सुरुवातसँगै यो आल्चा खाँदैछु म। लु गाह्रो, अब यतिको गाह्रो छ। अब भिडियोको आयो भने खानै पर्यो मैले।
यो फर्सी मात्रै लाग्यो, अरू केही छैन लाग्यो। म कोही थाहा भएन, म त फेरि किन्दिनँ फेरि।
खाली पेट छ, खाली पेटमा त पुरै अमिलो चिजले त केही गर्ला जस्तो छ है।
यो फर्सी हो, यो त
अमिलो रहेछ।
मलेर त सुन्तला चाहिँ अलिक
खाली पेट छ है, खाली पेटमा यो आल्चा अमिलोको त महाराजा रहेछ नि। हेलो, यी आफ्नै करेसाबारीमा फलेको भन्थ्यो नि एउटाले, बिहानीको सुरुवातसँगै आफ्नै करेसाबारीमा फलेको भन्थ्यो।
हेलो।
बिहानीको सुरुवातसँगै सञ्जय भाइको करेसाबारीमा फलेको आल्चा अब मिठो गुलियो छ भनेर हालिहेऱ्यो। अमिलोको पराकाष्ठै रहेछ हौ। ल के छ हौ तपाईँहरूको, कस्तो छ, कस्तो लाग्दैछ? यात्रा एकदमै राम्रो हुन्छ। यो खालको आफ्नै बारीमा त भन्दिनँ कि, तर जे जस्तो हो भने म यो नस्पाती घारीमा आइपुगेको छु। एकदमै धेरै राम्रोसँगले नस्पाती फलिरहेछ। यहीँ म नस्पातीको भिडियो लिँदैछु। एकदम अब यो ठाउँमा आएपछि पहाड के अरे यसमा टक्कसँगले यस्तो नस्पाती बारीमा नस्पाती फलेको भिडियो बनाउन पाउँदाखेरि मलाई एकदम खुसी लागेको छ। अब यो ठाउँमा आइपुग्यो। अब यो नस्पाती चाहिँ अहिले त्यत्रो साह्रो खाने लायक छैन, यो सानो कलिला छन्। भिडियोमा हेर्दाखेरि चाहिँ निकै ठुलो देखिन्छ होला, तर यो एकदम कलिला छन्, खान मिल्दैन। किन खान मिल्दैन भन्दाखेरि तपाईँले विचार गर्नुहुन्छ, गाह्रो ठ्याक्कै मेरो मुखको साइज र यो नस्पातीको साइज उत्रै छ। अब त्यो कारणले गर्दाखेरि पनि फेरि अब आफ्नो त परेन, कसको फेरि मलाई यो भिडियो बनाउनको लागि म यहाँ अगाडि आएर चाहिँ नस्पाती बारीमा छिरेँ। तर अब यो ठ्याक्कैसँगले अहिले एउटा टिपेर खाइदिएँ भने त मलाई त मार्छन्। हो त्यो कारणले गर्दाखेरि म भिडियो मात्रै बनाउनको लागि यहाँ आएको छु। नस्पातीको रुख छ यहाँनिर, एकदम राम्रो छ। यतै नस्पाती त्यतै नस्पाती, पहाडमा त हरेक कुरा छ। पहाडमा नपाइने केही नै रहेछ। आल्चा भयो, नस्पाती भयो, सुन्तला भयो, स्याउ भयो, हरेक कुराहरू छ। त अघि मैले भनिहालेँ, अलिकति सिजन मिलाएर आइएन, हो त्यो कारणले गर्दाखेरि चाहिँ थोरै भने जस्तो भएन। नभए चाहिँ अहिले खाँदै भिडियो बनाउँदै गर्दाखेरिको मजै अर्कै हुन्थ्यो। अब यतापट्टि फेरि यहाँ कागतीको यस्तो ओह्रालो उकालो होइन। यो हाम्रो एक हुल साथीहरू यता आएका थिए, यता आइपुगे हो। ओ यहाँ रहेछ नि त एक हुल साथी त कहाँ गएछन् भनेको त यहाँ आएर बसेछ नि त। अनि भिडियो बनाउनु थालेँ, साथीहरू कतिखेर कता हिँड्यो थाहै पाइएन क्या। अब यतै आयो होला भन्ने लागेर म पनि यतैतिर घुम्दै घुम्दै आइपुगेँ।
पानी बिना अदुवारै
ऐतिहासिक पँधेरोको टक्कसँगले हल्का हेर्दैछौँ हामी।
पानी देखायो
यस्तो छ पानी
एकचोटि पानीभित्र अनुहारबाट पनि खिच्नुपर्छ मोबाइल हालेर।
हो।
भिडियो भिडियो
होइन यो पछाडि यस्तो राम्रो खिचौँ न। यो कुखुराको सुप छ, यो मेरो आफ्नै भात हो। यो चाहिँ भुँडेको भात, भुँडे भात। यसले 2 चम्चा जति यो पहाडको एकदमै अर्ग्यानिक घिउ। अब यो एकदम कुनको के को चामल हो यो? यस्तो दामी चामल हो। हामी माथि माथिमा जाँदाखेरि के भन्थ्यो भन्दा
धानको चामल हो, धानको चामल।
धानको चामल हो यो भन्दाखेरि के थकाली थकाली जस्तो क्या। अब हामी जाँदाखेरि एकदम राम्रो विशेष छ खाना, एकदम मिठो लागेको छ मलाई चाहिँ।
थकाली
एकदम मुसेको छ, मजाले घिउसँग भात मुसेको छ। अब यो मासु खानु कि यो मासु खानु कि यो मासु कि यो भइरहेको, त्यता खाउँ कि त्यता खाउँ भइरहेको छ मलाई चाहिँ। कता खाउँ कता खाउँ, मासु नै खाने हो। दामी गौथली
बच्चा होइन
बच्यो
माउने होइन,
यहाँ बच्चा
बच्यो भने गौथली।
गुड चाहिँ राख्यौँ त्यहाँ।
मैले यहाँ
गौथलीले घरमा गुड बनायो भने राम्रो अरे भन्दो रहेछ।
ल चढेर खेल्नु
भरे त्यही फोटो खिचेर हाल्नु नि भिडियो गौथलीको।
भिडियो खुसी लाग्यो धेरै धेरै।
अरूलाई पनि भिडियो पनि भन्छ। छोराछोरी।
भिडियो बनाएको छैन है मैले त, आफ्नै त बनाउन पाइयो होला नि त। अनि हो त, आफ्नै त बनाउन पाइन्छ नि त, जतिसुकै जेसुकै भयो भने। कसलाई के को टाउको दुखायो आफ्नो बनाउँदाखेरि चाहिँ फेरि। हो